यो गणतन्त्रलाई बलियो बनाउनको लागि, एमालेलाई बलियो बनाउनको लागि, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु र मुलुकको रक्षा गर्नको लागि विद्यादेवी भण्डारीलाई पार्टीको ढोका बन्द गर्न आवश्यक थियो।
डराएका थिए?
त्यो बुद्धिमत्ता निर्णय पार्टीको केन्द्रीय समितिले गर्यो, डराएको होइन।
यति विधि किन डराएका सर केपी शर्मा ओली?
उहाँ परिचालित हुनुभयो। गणतन्त्र विरोधी शक्तिहरू, एमाले विरोधी शक्तिहरू, ओली विरोधी शक्तिहरू, राष्ट्रवादी नेता ओलीका विरोधीहरू जसले एमालेलाई सिद्ध्याउने, यो व्यवस्थालाई सिद्ध्याउने, गणतन्त्रलाई सिद्ध्याउने, मुलुकलाई सिद्ध्याउन लागेका कुपात्रहरूसँग उहाँको उठबस भयो। त्यस कारणले मुलुकको रक्षा गर्नको लागि, गणतन्त्रलाई रक्षा गर्नको लागि।
आफ्ना पार्टीका कार्यकर्ता लिएर आएको छ भन्ने आरोप लगाउनु भएको थियो, के हो, साँच्चै हो सर?
अब ती शेखर कोइरालाको गतिविधि मैले हेरिरहेको छु। उहाँ त काङ्ग्रेसभित्रको भस्मासुर हो। भस्मासुरले यसरी जसलाई चाहिँ यसो हात राखिदियो टाउकोमा त्यो भस्म हुन्छ जस्तो। आफ्नै पार्टीको गठबन्धन छ। उहाँ शेरबहादुर देउवाले नेकपा एमालेका सामान्य अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँ यो सरकार ढाल्न लाग्नु भएको छ। घरि प्रचण्डलाई भेटिराख्नु भएको छ, घरि कसलाई भेटिराख्नु भएको छ। त्यस कारणले शेखर कोइराला काङ्ग्रेस पार्टीको एउटा रोग रहेछ। केपी शर्मा ओली जतिको राष्ट्रवादी प्रधानमन्त्री वा राष्ट्रको चिन्ताले, मुलुकको चिन्ताले बिहान 4 बजे सुत्नु, 18 घन्टा उहाँ खटिराख्नु भएको छ। उहाँको खटाइ, उहाँको भोगाइ, उहाँको अनुभव, केपी शर्मा ओलीको अनुभव खटाइले उहाँ नेकपा एमालेको युवा नेता हो, उहाँ युवा प्रधानमन्त्री हो। उहाँसँग यति जोस छ, 16 वर्षको मान्छेसँग पनि छैन। त्यस कारणले मुलुकलाई समृद्ध बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि, जुन उहाँले देखेका सपनाहरू पुरा गर्नको लागि प्रधानमन्त्री हुन नसक्ने अनि देउवालाई गाली गरेको छ, गठबन्धनलाई गाली गरेको छ, के गर्दा सरकार ढाल्न उहाँ लागिरहेको। हिम्मत छ भने ढालेर देखाउन, बोलेर हुन्छ। म त के भन्छु भने शेखर कोइरालाका जुन किसिमका गतिविधिहरू यो सरकारको विरोधमा छ, यो गणतन्त्रको विरोधमा छ, यो गठबन्धनको विरोधमा छ। उहाँ चाहिँ परिचालितहरूलाई, यो गणतन्त्र विरोधीहरू, राजावादीहरू, रवि जस्ता, दुर्गा प्रसाई जस्ता र यो ज्ञानेन्द्र शाह जस्ता जसले मुलुकमा स्थिरता चाहेका छैनन्, जसले यो मुलुकलाई भारतको अथवा विदेशीको क्रीडास्थल बनाउन खोजिरहेछन्, त्यस्तालाई साथ दिइरहेका शेखर कोइरालालाई किन कारवाही गर्दैन काङ्ग्रेसले? काङ्ग्रेसको कुनै विधि प्रणाली छैन, सिस्टम छैन, जे पाए त्यही बोल्दै हिँड्ने एउटा नेताले, त्यो नेतालाई कारवाही गर्ने हिम्मत छैन।
तपाईँको केपी शर्मा ओली जस्तो छैनन् देउपा, बोल्ने बित्तिकै ठोकिहाल्ने, कारवाही गरिहाल्ने।
ठोक्ने होइन, पार्टीको नीति विधान पार्टी कमिटीभन्दा बाहिर जान पाइँदैन। त्यस कारणले नेकपा एमाले अनुशासित भयो। अब मेरो कुरो तपाईँ सुन्नु, केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए यो देशमा अरूले नि शासन गरिसक्थे। केपी शर्मा ओली जतिको राष्ट्रवादी प्रधानमन्त्री वा राष्ट्रको चिन्ताले, मुलुकको चिन्ताले बिहान 4 बजे सुत्नुहुन्छ, 18 घन्टा उहाँ खटिराख्नु भएको छ। उहाँको खटाइ, उहाँको भोगाइ, उहाँको अनुभव, केपी शर्मा ओलीको अनुभव खटाइले उहाँ नेकपा एमालेको युवा नेता हो, उहाँ युवा प्रधानमन्त्री हो। उहाँसँग यति जोस छ, 16 वर्षको मान्छेसँग पनि छैन। त्यस कारणले मुलुकलाई समृद्ध बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि, जुन उहाँले देखेका सपनाहरू पुरा गर्नको लागि अहिले घर घरमा चाहिँ तपाईँको पाइप सहितको ग्यास ल्याउने यो उहाँ योजनामा हुनुहुन्छ। उहाँ सुरुङ मार्ग खनिराख्नु भएको छ, रेल पनि आउँछ।
रेल पनि आउँदैछ नि,
अर्को
जहाज पनि काठमाडौँमै ल्याउने भन्ने कुरा छ तपाईँहरूको पार्टी।
कुरो झापामा बिजनेस कम्प्लेक्स भ्यू टावर चाहिँ उहाँले बनाइसक्नु भएको छ। उहाँले दीर्घकालीन रूपमा अगाडि बढिराख्नु भएको छ। तत्कालको लागि, अहिलेको लागि, अहिलेको आवश्यकता पुरा गर्न केपी शर्मा ओली लागिराख्नु भएको छ।
कतिपटक हुनुभयो तपाईँको अध्यक्ष प्रधानमन्त्री?
4 चोटि हुनु।
चारचोटिमा चाहिँ पानी जहाज त पहिलो पटक नै भन्नुभएको थियो उहाँले।
अब यहाँ सुन्नु, अब यो सामान्य कुरो उहाँ म
चार पटक हुनुन्जेलसम्म नि तपाईँको पानी जहाज आएन। पेट्रोलहरू अहिलेसम्म अभाव छ, ग्यास घरमा पाइप भनेको पहिलो पटक नै अहिलेसम्म गएको छैन। तपाईँहरू जनतालाई कति भ्रम पार्नुभयो तपाईँले?
एउटा कुरो नि, नेकपा एमाले सपना देखाइरहेको छ।
सपना मात्र देखाएको छ, विपनामा त तपाईँले केही पनि गरेको छैन नि सर।
मेरो कुरो सुन्नु न, अहिले संसारमा जति तपाईँले अहिले बोलिराख्नु भएछ, मैले पनि उत्तर दिइरहेको छु। यो जुन प्रविधिको विकास भएको छ यो सपना देखेरै भएको। त्यस कारणले केपी शर्मा ओली दूरदर्शी नेता हो। उहाँले देखेको सपना पुरा हुन्छ, पुरा भइरहेको छ।
अब
फागुनमा तपाईँको अब फागुनमा दैलेखमा
त्यसो भए अब भनिदिनु पर्यो, सुन्नु सर, त्यसो भए अब भनिदिनु पर्यो तपाईँले कि चार पटक हुन्जेलसम्म तपाईँको,
ग्यासको उत्खनन हुँदैछ, उहाँले निर्देशन दिइसक्नु भएको छ। ग्यास अब तपाईँको नि ग्यासहरू, पेट्रोलहरू अब दैलेखमा नेपालबाटै चाहिँ उत्पादन हुँदैछ। प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ। त्यो किसिमले अगाडि बढाउनु प्राविधिक टिमलाई चाहिँ उहाँले भनिसक्नु भएको छ।
त्यही त मैले सुन्नु, मेरो सुन्नु न, चार पटकसम्म पहिला प्रश्न सुन्नुहोस्, चार पटकसँग उहाँले सुन्नु न, प्रश्न सुन्नु पर्यो नि।
र तपाईँको क्वेसन सुनिसकेँ, तपाईँको क्वेसन मैले सुनिसकेँ, क्वेसन सुनिसकेँ, तपाईँ आफै मात्र बोल्ने हो, मैले त क्वेसन सुनिसकेको छु।
चार पटकसम्म तपाईँको अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीले चार पटक प्रधानमन्त्री हुनुभन्दा पहिलो पटक नै उहाँले यो कुरा भन्नुभएको थियो। अब अहिलेसम्म भएको छैन। अब तपाईँको लगभग एक वर्षमा तपाईँको अध्यक्षज्यू चेन्ज हुनुहुन्छ, सायद देउपा प्रधानमन्त्री बन्नु होला, फेरि अर्को पटक बन्नुहुन्छ तपाईँको अध्यक्ष प्रधानमन्त्री।
अब मेरो कुरो तपाईँ सुन्नु, केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए यो देशमा अरूले नि शासन गरिसक्थे। यति राष्ट्रपति प्रधानमन्त्री हो जसले नाकाबन्दीमा पनि खडो प्रहार गरेको छ, संसदबाट चाहिँ थर्काएको छ भारतलाई। कालापानी लिपुलेख लिपियाधुरा समेटेर भारतले नेपालका मिचेका भूभागहरूलाई जब उसको राजनीतिक नक्सामा कैद गरेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री भइसकेपछि त्यो जमिनलाई नेपालको राजनीतिमा कैद गर्नुभयो। संसदबाट निशान छाप सहित उहाँले किताबमा सार्वजनिक गर्नुभयो त्यो चुचे नक्सालाई। त्यो चुचे नक्सा जुन किताबमा आएको छ, नक्सामा आएको छ, अब 84को मिसन 84को लक्ष्यमा हामी छौँ। 84 पछि नेकपा एमालेलाई एकल बहुमत दिनुहोस्, त्यो जमिन सहित हामी फिर्ता ल्याउँछौँ। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहोस् बहुमतको। हिजो नक्सामा आएको भारतले मिचेका जमिनहरू हामी अब भूमि नै फिर्ता।
प्रधानमन्त्री बनाउनुहोस् भन्नुहुन्छ, तर प्रधानमन्त्री त अहिले हुनुहुन्छ नि, उहाँ किन ल्याउँदैन हुनुहुन्न?
अहिले उहाँ बहुमतको प्रधानमन्त्री होइन, उहाँ गठबन्धनको प्रधानमन्त्री हो।
त्यो कुरामा त सबै
नेकपा एमालेको एकल बहुमत छैन र पनि मैले भने नाकाबन्दीमा पनि कसले बोल्यो भारतको विरुद्ध? केपी शर्मा ओलीले ठाडै नाकाबन्दीको विरोध गर्नुभयो। 6 महिना भारतले नाकाबन्दी गर्दा पनि नेपालका कुनै पनि नेताले चुइक नबोल्दा केपी शर्मा ओलीले पुरै चाहिँ राष्ट्रियताका अडान भएका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले पार्टीको आफ्नो पदलाई चाहिँ दाउपेचमा राखेर नेपाली जनताको लागि उहाँले जुन किसिमको भारतको विरुद्ध झोक्नु भएन, यतिको प्रधानमन्त्री नेपालमा यतिको केपी शर्मा ओली जतिको प्रधानमन्त्री भीमसेन थापा पनि थिएन।
ल एकैछिन तपाईँले बोल्नुभयो, ल ठिक छ, तपाईँको प्रश्न सुनियो। चुच्चे नक्साको कतिसम्म तपाईँहरूले व्यापार गर्नुहुन्छ? अब जग्गा बेच्न त सीमा बेच्न त ल्याएको छैन।
चुचे नक्स यो व्यापार होइन, यो सत्य कुरो बोले।
एमाले चुच्चे नक्साको व्यापार कति बेलासम्म गर्छ भन्नुहोस् त?
एमाले चुचे नक्साको व्यापार गरेको छैन। एमाले चुचे नक्सा हिजो जारी गरेको, किताबमा सार्वजनिक गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो केपी शर्मा ओलीले त्यति गरिसकेपछि त्यस बेला कांग्रेस लगायतका माधव नेपाल प्रचण्ड जस्ता भारतका दासहरू, प्रचण्ड त दास हलिरहेछन् भारतको, माधवहरू दास रहेछन्, दासहरू मिलेर तपाईँको बहुमतको प्रधानमन्त्री नेपालको इतिहासमा तपाईँ होइन संसारको इतिहासमा एउटा चाहिँ बहुमतको प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको परामर्शबाट हटाइयो, बर्खास्त गरियो, संसदबाट बर्खास्त गरिएन। त्यसकारणले नेकपालाई विभाजन गर्यो, एमालेलाई फेरि विभाजन गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाइयो। के को कारण? उहाँले राष्ट्रियवादी नेता भएको कारणले, राष्ट्रवादी नेता भएको कारणले, चुचे नक्सा जारी गरेको कारणले, भारतले मिचेका भूभागहरूलाई नेपालको राजनीतिमा नक्सामा कैद गरेको कारणले त्यसलाई संसदबाट निशान छाप सहित चाहिँ के गरेको थियो?
एक्लैले गर्नुभयो केपी शर्मा ओली?
कसले गरेको प्रधानमन्त्री?
अनि संसदहरूले त्यहाँ
अरूको दम छ? संसदले गरे पनि त त्यो पहल गर्ने प्रधानमन्त्री।
पहल गर्ने त त्यति बेला नेकपाको पूर्ण बैठक केन्द्रीय समितिको बैठकले निर्णय गरेर आएको कुरा हो नि सर।
एउटा कुरो जस तपाईँ कुरो
त्यो त त्यति बेला अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड हुनुहुन्थ्यो। सुन्नु न, तपाईँ कुरा सुन्ने बानी पनि गर्नुहोस्, तपाईँ एक अन्धभक्त भएर कुरा नगर्नुहोस् के, इतिहास त सबैले पढाएको छ नि। चुच्चे नक्सा पारित गर्ने कुरा नेकपाको केन्द्रीय समितिले निर्णय गरेपछि बल्ल त्यसपछि चाहिँ संसदमा गएको, तपाईँलाई थाहा छ नि।
अब एउटा कुरो नि, तपाईँको यो कुरो गलत कुरो नबोल्नु नि, तपाईँ सत्य क्वेसन गर्न अलिक सिक्नुहोस्।
गलत कुरा, रियल कुरो हो।
तपाईँ अलिक राष्ट्रप्रति प्रेम भएर, राष्ट्रवादी भएर, नेपाली भएर चाहिँ तपाईँ प्रश्न गर्नुहोस्।
क्वेसन होइन, तपाईँ नेकपाको एमाले बाहेक अरू सबै, एमाले बाहेक सबै नेपाली, नेकपा एमाले बाहेक अरू त्यो त केपी शर्मा हो, त्यो त नेकपा।
नेकपा विभाजन गरेको प्रचण्डले होइन, एमाले विभाजन गर्ने प्रचण्ड होइन। सूर्यको
सुन्नु न,
मतलाई लिलामी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रचण्ड र माधव नेपाल होइन। यी कम्युनिस्ट आन्दोलनको कुलाङ्गर प्रचण्ड जस्तो भारतको दास भारतको निर्देशनमा चाहिँ जनयुद्ध गरेको रहेछ, त्यो जनयुद्ध धनयुद्ध भयो।
त्यो सुन्नु, त्यो इतिहास जनयुद्ध सुन्नु न, त्यही जनयुद्धको ब्याज तपाईँले खाइरहनु भएको छ होइन?
प्रचण्डले गरेको जनयुद्ध, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, कोही मन्त्री हुन, कोही अर्को सम्पत्ति कमाउन हामीले खाएको छैन, हामीले खाएको छैन, हामीले ब्याज खाएका छैन, ब्याज प्रचण्डले खाए।
त्यही जनयुद्धको ब्याज तपाईँले खाइरहनु भएको छ नि। बैल नत्र सुन्नु न, नत्र तपाईँको अध्यक्ष बैलगाडा चढेर त अमेरिका पुग्नुहुन्थ्यो।
कुन प्रसङ्गमा केपी शर्मा ओलीको कुरो भन्नुभयो?
गणतन्त्र त अहिले त मजाले खाइरहनु भएको छ।
तपाईँहरू नि, तपाईँहरू कस्ता सामाजिक सञ्जाल अनलाइन मिडिया हुनुभयो भने नि, जसले यो देशको लागि काम गरिरहेको छ, तपाईँ
समाजमा तपाईँ यति मान्नुहोस्, तपाईँभन्दा बढी अध्ययन मेरो छ है, तपाईँभन्दा बढी अध्ययन मेरो छ इतिहास र हिस्ट्री।
यहाँ सुन्नु न, तपाईँहरू यो रविका यी अहिलेका यी स्वतन्त्र नामका पार्टीका तपाईँहरू हनुमान हो, तपाईँहरू त हन्नेर्नु जस्तो लाग्छ। जसले यो देशको लागि विकास गरिरहेछ, परिवर्तन गरिरहेछ, आफ्नो राजनीति दाउमा चाहिँ बुझाएर नेपाल यत्रो के सुन्नुभयो तपाईँले?
गर्यो के भन्नुहोस् न, गर्यो के ल भन्नुहोस्। केपी शर्मा
मैले बोलेको सुन्नुहुन्न तपाईँ?
ओलीले 1 2 3 गरेका जनताले प्रत्यक्ष महसुस हुने गरी गरेका अहिले काम भन्नुहोस् त ल मलाई, भन्नुहोस् न त भाइ।
केपी शर्मा ओली प्रधानमन्त्री भयो म भनिरहेको छु, तपाईँ बोल्नै नदिने, तपाईँ परिचालित हो क्या रविको? रविले पठाएको हो कि यसलाई चाहिँ यसरी क्वेसन सोध भनेर?
तपाईँ केपीबाट परिचालित हो, हामी जनताबाट परिचालित हो।
म त एमालेको, म त सदस्य झोले हो केपी ओलीको, तपाईँ जनताबाट होइन।
तपाईँ एमालेबाट परिचालित हो, हामी जनताबाट परिचालित हो। तपाईँ प्रश्नको उत्तर दिनुहोस् न,
तपाईँ प्रश्न गर्ने उत्तर दिन नखोज्ने, तपाईँले आफै जम्मै थाहा छ भने मलाई किन बोल्न लगाएको यहाँ?
ल दिनुहोस्, ल दिनुहोस्। अब
र मैले भनिरहेको छु भने केपी शर्मा ओली प्रधानमन्त्री भएपछि हिजो भारतको सामु चाहिँ उहाँले नजोगी नाकाबन्दीमा पनि भारतको सामना गरेर सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो।
अनि देश कसले बेच्यो? महाकाली कसले बेच्यो सर?
महाकाली बेचेको भए नेपाल बेचेको अहिलेको नेपालको प्रधानमन्त्री नरेन्द्र मोदी हुनुपर्ने केपी शर्मा ओली छन् त। तपाईँहरू हावा कुरा नगर्नु न, कहाँ बेचेछ महाकाली?
महाकाली कसले बेच्यो? महाकाली कसले बेच्यो भन्नु न।
महाकाली अञ्चल छैन नेपालमा?
महाकालीको सन्धि सम्झौता गरे अझ तपाईँ अझै महाकाली सन्धि सम्झौता कसले, महाकाली सन्धि कसले गर्यो 2056 सालमा भन्नुहोस् न, 54 56मा।
होइन, यो नेपाल बेचेको भए यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यो नेपाल तपाईँले गम्भीर क्वेसन गर्नुभयो, तपाईँलाई कारवाही हुनसक्छ, कारवाही हुन्छ।
गरे गरोस् नि कारबाही त, मैले यो बोलिरहेको विषय हो, यो समाज
नेपाल बेचेको भन्ने कुरा, नेपाल बेचेको भए नेपालको प्रधानमन्त्री किन नरेन्द्र मोदी हुनुपर्ने त?
नेपाल बेचेको होइन कि महाकाली सन्धि कसले गर्यो भन्नुहोस् न।
तपाईँले त्यही भन्नुभयो, नेपाल बेचेको भन्नुभयो। नेपाल अहिले बेचेको भए नेपालको प्रधानमन्त्री त नरेन्द्र मोदी हुनुपर्ने त, केपी शर्मा ओली हो। तपाईँलाई थाहा छ कि छैन?
महाकाली सन्धि कसले गरेको थियो भनिदिनु तपाईँ।
जसले गरे पनि यहाँ सुन्नु, मैले भन्न खोजेको कुरो के हो भने केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए महाकालीको मात्र कुरो होइन, यो देश बेच्थे, यो भारत अमेरिकाको किर्नास्थल बनाउँथे, यहाँ यी दासहरू छन् भारतका।
केपी ओली नभएको भए
केपी ओली नभएको भए तपाईँले अगाडि यसरी अहिले क्वेसन गर्नु मलाई पाउनुहुन्न। यो लोकतन्त्रको रक्षा गर्ने, पत्रकारिता जगतको आम संसारलाई चाहिँ यो ठाउँमा पुर्याउनु, यसरी जुन बोल्न पाएको छ तपाईँहरूले, क्वेसन गर्न पाउनुभएको छ, आफूलाई मन नलागेको कुरोको विरोध गर्न पाउनुभएको छ, त्यस कारणले कसले ल्याएको हो त?
यो केपी ओलीले ल्याएको हो,
तपाईँले ल्याएको हो के?
मैले पनि ल्यायो, तपाईँले पनि ल्यायो, तपाईँले पनि ल्यायो, मैले पनि ल्यायो।
ज्ञानेन्द्र शाहले ल्याएको हो यो गणतन्त्र? ज्ञानेन्द्र शाहले ल्याएको हो?
केपी ओली त गणतन्त्रका विरोधी थिए सर, केपी ओली त गणतन्त्रका विरोधी थिए भन्छन् नि, हामीले सुनेको कुरा बसेको थियो त्यो दिनमा, हामी पनि प्रत्यक्ष संलग्न छौँ नि।
रवि बालेनले ल्याएको हो? भनेको सुनेको कुरोतिर नजानु न, कसले के भन्छन्, कागले कान लगो भन्दा कान समाउने हो क्या, कागको पछाडि डोर्याउनु।
ल भन्नुहोस्, त्यसो भए तपाईँहरूले एमाले त ल ठिक छ, माधव नेपाल र प्रचण्डले बिगारे, पछिल्लो समय विद्या भण्डारी, भीम रावल, बिन्दा पाण्डे लगायतकालाई पनि प्रचण्डले उचाले हो कि माधवले उचाले हो कि कसले उचाले हो?
होइन, एउटा कुरो एमाले, यहाँ सुन्नु, एमाले पार्टी विधिमा चल्छ, प्रणालीमा चल्छ, कमिटी प्रणाली अनुसार चल्छ। यसको निश्चित सिद्धान्त छ, निश्चित उद्देश्य छ। त्यो उद्देश्य बिना पार्टीको हित विपरीत एमालेलाई कमजोर बनाउनु भनेको यो व्यवस्थालाई कमजोर बनाउनु हो, यो गणतन्त्रलाई कमजोर बनाउनु हो र यो मुलुकलाई कमजोर बनाउनु। त्यसकारण जसले पार्टीकोमा बसेर जुन थालमा खाएर त्यही थालमा थुक्ने, पुवाल गर्ने, जुन रुखको हाँगामा टेकेको मान्छे त्यही टेके आफू टेकेको हाँगो काट्छन् भने त्यस्ता मान्छे जोसुकै नामका पात्र भए पनि एमालेमा बस्ने नैतिक अधिकार छैन।
मदन भण्डारीको जब मानिराख्नु भएको छ होइन?
त्यस्ता रोगहरूलाई, क्यान्सरहरूलाई, ओइजरीहरूलाई एमाले कारवाही गर्छ। हिजो माधवलाई पनि गर्यो, माधवको हालत हेर्नुहोस्, झलनाथको हालत हेर्नुहोस्, भीमरावको हेर्नुहोस्, वामदेवको हेर्नुहोस्।
त्यसो भए चाहिँ मदन भण्डारीको जब जो छ त्यसको धर्मपत्नी, मदन भण्डारीका धर्मपत्नीलाई तपाईँले एमालेमा सदस्यता नदिने, पार्टीमा बस्न नदिने
यहाँ सुन्नु, अब यहाँ सुन्नु, मदन भण्डारीको जबजको उत्तराधिकारी विद्यादेवी होइनन्। तपाईँले बुझ्नुहोस् कृपया, कुरो सुन्नुहोस् पहिले।
को हुन्?
त्यो पार्टी हुन्छ, एमाले पार्टी जसले नेतृत्व गर्छ एमाले पार्टीको हो त्यो जबजको भनेको उत्तराधिकारी व्यक्ति हुँदैन।
मदन भण्डारीको छोरीलाई कारवाही गरिदिनु तपाईँ उषा किरणलाई।
उहाँ यहाँ सुन्नु, उहाँ तपाईँको धर्मपत्नी हो, मदन भण्डारीको धर्मपत्नी हो, तर एमालेको उत्तराधिकारी होइन, जबजको उत्तराधिकारी होइन। त्यस कारणले मैले भन्न खोजेको मदन भण्डारीकै धर्मपत्नीको भएको हैसियतले दुईचोटि पार्टीको उपाध्यक्ष हुनुभयो, राष्ट्रपति हुनुभयो, दुईचोटि मन्त्री हुनुभयो, रक्षा मन्त्री पनि हुनुभयो। र मैले जोड दिनु खोजेँ, उहाँले पाउनुभन्दा बढी विद्या भण्डारीले पाइसक्नु भएको छ, उहाँले क्षमताभन्दा बढी पाइसक्नु भएको छ। त्यस कारणले विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे, सम्मान गरिसकेको, राष्ट्रको अभिभावक भइसकेको एउटा एमाले पार्टीको कार्यकर्तामा रियाल चुहाउनु नैतिकताले दिन्छ?
ए त्यसो भए यहाँनिर एउटा प्रश्न गरेँ, अनैतिकहरूले हो राजनीति गर्ने?
एउटा झोले हुनु पार्टीको।
तपाईँहरू जस्ता अनैतिकहरूले मात्र राजनीति गर्ने हो, नैतिकहरूले नगर्ने राजनीति?
तपाईँले कुरो बुझ्नुभयो, क्वेसन बुझ्नुहुन्छ, तपाईँले के बुझ्नुभयो?
बुझेँ मैले नैतिकताको कुरा गर्नुभयो।
नैतिकताले उहाँलाई एमालेको सदस्य हुन दिँदैन।
नैतिक त्यसो भए त अनैतिकले गर्ने हो राजनीति।
र अर्को कुरो नैतिकताले दिँदैन, व्यावहारिक रूपमा दिँदैन। अर्को कुरो तपाईँ एमालेको विधानमा भाग 8 को धारा 3 मा कुनै व्यक्ति एमालेको सदस्यले एमाले सदस्यता त्याग गरेपछि फेरि त्यो सदस्य लिनको लागि पार्टीले निर्णय गर्नुपर्छ, नपाइँदैन। केन्द्रीय समितिले उहाँलाई दिएन, उहाँको एमालेमा आउने ढोका बन्द गरिसक्यो। त्यो एमालेलाई बलियो बनाउनको लागि, यो गणतन्त्रलाई बलियो बनाउनको लागि, एमालेलाई बलियो बनाउनको लागि, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु र मुलुकको रक्षा गर्नको लागि विद्यादेवी भण्डारीलाई पार्टीको ढोका बन्द गर्न आवश्यक थियो।
यति विधि किन डराएका त?
त्यो बुद्धिमत्ता निर्णय पार्टीको केन्द्रीय समितिले गर्यो।
यति विधि किन डराएका सर केपी शर्मा ओली?
डराएको होइन, उहाँ परिचालित हुनुभयो। गणतन्त्र विरोधी शक्तिहरू, एमाले विरोधी शक्तिहरू, ओली विरोधी शक्तिहरू, राष्ट्रवादी नेता ओलीका विरोधीहरू जसले एमालेलाई सिद्ध्याउने, यो व्यवस्थालाई सिद्ध्याउने, गणतन्त्रलाई सिद्ध्याउने, मुलुकलाई सिद्ध्याउन लागेका कुपात्रहरूसँग उहाँको उठबस भयो। त्यस कारणले मुलुकको रक्षा गर्नको लागि, गणतन्त्रलाई रक्षा गर्नको लागि यो व्यवस्था त्यसै आएको छ। आदिवासी जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू र उहाँहरूसँग भएका सहमति सम्झौताहरू, एमाले, कांग्रेस, माओवादी लगायतका दलहरूले गरेका आन्दोलन सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई समाप्त गर्न जुन किसिमले विद्यादेवी भण्डारीलाई परिचालित गर्यो, हिजो माधव नामको एउटालाई परिचालित गर्यो, माधव र झलनाथलाई, ती गणतन्त्र विरोधीहरू, कम्युनिस्ट विरोधीहरू, मुलुक विरोधी शक्तिहरू, परिचालित शक्तिहरूले पछि वामदेवलाई परिचालित गरेर पहिले पनि पार्टी फुटाएको, अब विद्यालाई परिचालित गरे, तर त्यो कुनै अर्थ रहेन क्या।
सम्भावना छ, अब सम्भावना छैन विद्यादेवी भण्डारी सदस्यता पाउन।
बालुवामा पानी हाले। विद्यादेवी भण्डारीलाई सदस्यता दिने कुरो एमालेको केन्द्रीय समिति बैठकले नै उहाँलाई चाहिँ ढोका बन्द गरिसक्यो। उहाँ सम्मानित व्यक्तित्व, राष्ट्रपति भइसकेको, राष्ट्रको अभिभावक भइसकेको व्यक्ति एउटा पार्टीको झोले कार्यकर्ता हुन सुहाउँदैन क्या।
अनि एमाले चाहिँ तपाईँको अहिले तपाईँको गठबन्धन पार्टीका एकजना नेता नै हुनुहुन्छ शेखर कोइरालाले ठुलो आरोप लगाउनु भएको छ क्या, जहाँ सुकुम्बासीका बस्तीहरू जहाँ चाहिँ जग्गा खाली हुन्छ, सार्वजनिक जग्गा खाली हुन्छ, त्यहाँ एमालेलाई कब्जा गर्छ, सुकुम्बासी लिएर बसाल्छ, राख्छ, आफ्ना पार्टीका कार्यकर्ता लिएर राख्छ भन्ने आरोप लगाउनु भएको छ।
अब ती शेखर कोइरालाको गतिविधि मैले हेरिरहेको छु।
के हो, साँच्चै हो सर?
उहाँ त काङ्ग्रेसभित्रको भस्मासुर हो क्या। भस्मासुरले यसरी जसलाई चाहिँ यसो हात राखिदियो टाउकोमा त्यो भस्म हुन्छ जस्तो आफ्नै पार्टीको गठबन्धन छ। उहाँ शेरबहादुर देउवाले नेकपा एमालेका सामान्य अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँ यो सरकार ढाल्न लाग्नु भएको छ। घरि प्रचण्डलाई भेटिराख्नु भएको छ, घरि कसलाई भेटिराख्नु भएको छ। त्यस कारणले शेखर कोइराला काङ्ग्रेस पार्टीको एउटा रोग रहेछ, भस्मासुर हो पार्टीको विरोध।
भस्मासुर के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँ तपाईँ?
र म उहाँलाई आफ्नो हैसियतमा बस्नुहोस्, तपाईँ यो गठबन्धन जुन एमाले र काङ्ग्रेसको जुन लोकतान्त्रिक गठबन्धन छ, जसले गणतन्त्रलाई चाहिँ रक्षा गर्न खोजिरहेछ, यो व्यवस्था संविधानलाई कार्यान्वयन गर्न खोजिरहेको छ, यो मुलुकलाई स्थिरता दिन खोजिरहेको छ, यो मुलुकलाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा यो सरकार लागेको छ, यो गठबन्धन लागेको छ। उहाँले सभापतिमा हार्ने, संसदीय दलमा उठेर देउवालाई चाहिँ पराजित गरेर प्रधानमन्त्री हुँदा भयो भने आफ्नो ल्याकत केही छैन, क्षमता केही छैन, के योगदान छ नेपालको राजनीतिमा शेखर कोइरालाको?